हेलो, हाई एन्ड नमस्ते एभ्रिवान। स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि आजको भिडियो चाहिँ हजुरहरूले मेरो बाहिर टाइटल नै थाहा पाइसक्नुभयो। सो मलाई चाहिँ भोक पनि लागिरहेको छ। अनि म चाहिँ यहाँ स्पाइसी करेन्ट नुडल अनि यहाँ रहेको छ मोमो अनि यो चाहिँ चिप्सहरू साथीहरू मुकबाङ भिडियो बनाउन लाउँदैछु। सो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ खाना सुरु गरौँ ल। बोल्नै आउँदैन के मलाई। पहिला यहाँ जुसदेखि यहाँ रहेको छ जुस, स्टार्ट गर्छु ल। अब चाहिँ खाएँ ल स्पाइसी करेन्ट। एकदम पिरो मिठो भएछ। को कोलाई यस्तो मनपर्छ कमेन्ट गर्नु ल। मोमो सेलाइसक्यो होला, खान्छु ल। First bite. Momo पनि एकदम मिठो रहेछ साथीहरू। करेन्ट चाहिँ एकदम मनपर्छ कि मलाई, करेन्ट नुडल पिरो स्पाइसी। मिठो छ एकदम। बोलेर भिडियो बनाउनै आउँदैन क्या मलाई, के बोल्ने केही आउँदैन। ठुलो भएछ, ठुल्ठुलो। यो पनि चाखिदिउँ ल। अब चाहिँ कुरमुरे हो साथीहरू। मलाई चाहिँ भोक लागिरहेको थियो क्या, त्यही भएर यत्रो खान्छु। 10वटा मोमो स्पाइसी। यस्तै यस्तै खाएर हो कि मोटाउने, वेट घटाउन कहिले सकिन्न। मोटा छु मोटा छु, यस्तै छ जिन्दगी।
आउनुको कारण यही हो, मोमो चाउमिन स्पाइसी। पेट भरिसक्यो, नसकिने रहेछ यत्रो त। यो उस चाहिँ खान्न म, कुरमुरे चाहिँ मोमो र स्पाइसी मात्रै खान्छु। जिन्दगीमा केही गर्न नसकिने रहेछ साथीहरू, जे भए नि पैसै ठुलो, जे गर्नलाई नि पैसै चाहिने। यति बाहिर निस्क्यो कि पैसै चाहिन्छ, पैसा चाहिँ कमाउनु पर्ने रहेछ जस्तो लाग्छ। बुढाको मात्रै भरमा बसेर नहुने, बस्न नहुने, फ्युचर बनाउनको लागि बुढाबुढी दुइटै कसिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। बुढोको कमाइले नपुग्ने त होइन, त्यही पनि भविष्यको लागि चाहिँ दुईजनाले गरेको राम्रो लाग्छ है मलाई चाहिँ। धेरै भयो। अब चाहिँ सकिएँ, मैले सकाएँ। केही कन्टेन्टै नभएर बनाएको के यो भिडियो चाहिँ, नयाँ नयाँ कन्टेन्ट भएको। नास्ता खाँदा यतिकै भिडियो बनाइदिएको मैले चाहिँ। सो लास्टमा यो चाहिँ खानु मैले, किनभने एकदम अगाएँ।
टार्गेट चाहिँ सबै खाना सकाउँछु भनेर, तर सकिनँ साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। यो पनि मिठो हुन्छ। फिनिस। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, यही भन्न चाहन्छु। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Bye bye.